नमस्कार, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 मा अध्ययन गर्नुहुने सम्पूर्ण भाइ बहिनीहरूमा आज हामीले एनइबी 2082 मा सोध्न सक्ने मोडल क्वेसन सेट 5 को उत्तर पुस्तिका लिएर तपाईहरु समक्ष उपस्थित भएका छौँ। यसको पार्ट 1 को चाहिँ हामीले सोल्युसन लिएर आएका छौँ। आउनुस्, अब तपाईहरुको परीक्षा एकदम नजिकिँदै गएको महसुस गर्दै एउटा सेटको सोल्युसन चाहिँ पर्सिको एक्जामको तयारीको लागि हामीले यहाँनिर राखिदिएका छौँ, हेर्नुहोला। यहाँनिर समूह क अन्तर्गत रहेको प्रश्नमा यो तपाईलाई माथिको इन्फर्मेसन थाहा छँदैछ। यो नमुना प्रश्नपत्र सेट 5 हो। हामीले सेट पनि उपलब्ध गराएका थियौँ। अब हेरौँ समूह कमा अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू, जसमा 11वटा प्रश्न 1 मार्क्सको दरले आउँछ। अब यसमा के छ त पहिलो प्रश्न भन्दाखेरि स्वस्थ जीवनशैली अन्तर्गत पर्ने कुनै दुई क्रियाकलाप उल्लेख गर्नुहोस् भनिएको छ। यसमा उत्तर यसरी लेख्नुहोला, स्वस्थ जीवनशैली अन्तर्गत पर्ने कुनै दुई क्रियाकलापहरू क नियमित व्यायाम, ख सन्तुलित भोजन। यसरी स्वाट्टै उत्तर। दोस्रो नम्बरको प्रश्न, तपाईले कुनै विषयमा अनुसन्धान गर्दा गुणात्मक तथ्याङ्क सङ्कलन गर्नका लागि अवलम्बन गर्ने कुनै दुई विधिहरू प्रस्तुत गर्नुहोस् भनिएको छ। अब मैले कुनै विषयमा अनुसन्धान गर्दा गुणात्मक तथ्याङ्क सङ्कलन गर्नका लागि अवलम्बन गर्ने कुनै दुई विधिहरू क प्रश्नावली विधि, ख अन्तर्वार्ता विधि भनेर यसरी लेख्न सक्नुहुन्छ। तेस्रो नम्बरको प्रश्न छ, तथ्याङ्क प्रस्तुतिकरणको लागि प्रयोग हुने कुनै दुई विधिको उदाहरण प्रस्तुत गर्नुहोस् भनिएको छ। तथ्याङ्क प्रस्तुतिकरणका लागि प्रयोग हुने कुनै दुई विधिहरू भनेर तल कमा शाब्दिक प्रस्तुतिकरण, खमा चित्रात्मक प्रस्तुतिकरण, चार्ट र ग्राफ भनेर यसरी तपाईले लेख्न सक्नुहुन्छ। चौथो नम्बरको प्रश्न रहेको छ, आत्मालोचना र स्वरूपान्तरणको सम्बन्धलाई एक वाक्यमा परिभाषित गर्नुहोस् भनेर भनेको छ। उत्तर यसरी लेख्नुहोला, आफूले केही गलत गरेको महसुस गर्दा स्वको मनन गरी असल कर्म गर्न प्रेरित हुँदा स्वरूपान्तरण सम्भव हुन्छ भनेर उत्तर लेख्न सकिन्छ। पाँचौं नम्बरको प्रश्न छ, नेपाललाई पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा दुई ढुङ्गा बीचको तरुल भनी इङ्गित गर्नुको कारण के थियो, एक वाक्यमा लेख्नुहोस् भनिएको छ। उत्तरमा नेपाल दुई ठूला राष्ट्रहरू भारत र चीनको बीचमा अवस्थित भएकाले भूराजनैतिक एवं कूटनीतिक सम्बन्ध सन्तुलित बनाउनु पर्ने सुझावसहित दिव्य उपदेशमा दुई ढुङ्गा बीचको तरुल भनी प्रसङ्ग इङ्गित गरिएको देखिन्छ भनेर उत्तर लेख्न सक्नुहुनेछ। अब यसैसँगै यसको प्रश्न नम्बर 6 तर्फ हामी अगाडि बढ्छौँ। छैटौँ नम्बरको प्रश्नमा सोधिएको छ, पिछडिएका तथा सीमान्तकृत वर्गको मूल प्रवाहीकरणका लागि राज्यले अवलम्बन गर्नुपर्ने कुनै दुई कदमहरू प्रस्तुत गर्नुहोस् भनिएको छ। यसमा तपाईहरूले उत्तर लेख्दा यसरी लेख्नुहोला, पिछडिएका तथा सीमान्तकृत वर्गको मूल प्रवाहीकरणका लागि राज्यले अवलम्बन गर्नुपर्ने कुनै दुई कदमहरू क आरक्षण प्रणालीको प्रभावकारी कार्यान्वयन, ख प्रोत्साहनमूलक नीति तथा कार्यक्रमको निर्माण भनेर भनेको छ है उनीहरूको। सातौँ नम्बरको प्रश्न छ, मानौ तपाईँ एक वकिल हुनुहुन्छ भने तपाईँले कस्ता देवानी प्रकृतिको मुद्दाहरूमा अदालतमा पक्षको प्रतिनिधित्व गर्नुहुन्छ, कुनै दुई प्रकृतिको देवानी मुद्दा उल्लेख गर्नुहोस् भनेको छ। अब उत्तर यसरी लेख्नुहोला, म एक वकिल भएको कारण देहायको देवानी प्रकृतिको मुद्दाहरूमा अदालतमा पक्षको प्रतिनिधित्व गर्छु भनेर कमा अंशबन्डा, ख सम्बन्ध विच्छेद भनेर यसरी उल्लेख गर्न सक्नुहुन्छ। आठौँ नम्बरको प्रश्न छ, नेपालको तराईमा कुनै एक सहरी बस्ती नगरपालिका घोषित हुन पछिल्लो 5 वर्षको वार्षिक औसत आय कति हुनुपर्छ भनेर प्रश्न सोधिएको छ। उत्तर यसरी लेख्नुहोला, नेपालको तराईमा कुनै एक सहरी बस्ती नगरपालिका घोषित हुन पछिल्लो 5 वर्षको वार्षिक औसत आय 3 करोड हुनुपर्छ भनेर उत्तर लेख्न सक्नुहुनेछ। नवौँ नम्बरको प्रश्न छ, वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित गर्ने उद्देश्यले नेपाल सरकारले गरेको कुनै दुई नीतिगत व्यवस्था उल्लेख गर्नुहोस् भनिएको छ। उत्तरमा वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित गर्ने उद्देश्यले नेपाल सरकारले गरेको कुनै दुई नीतिगत व्यवस्थाहरू भनेर कमा वैदेशिक रोजगारी नीति 2068, खमा वैदेशिक रोजगारी ऐन 2064 भनेर उल्लेख गर्न सक्नुहुनेछ। दशौँ नम्बरको प्रश्न छ, शिक्षामा पहुँचका लागि नेपालमा भएका कुनै एक प्रयास उल्लेख गर्नुहोस् भनेको छ। शिक्षामा पहुँचका लागि नेपालमा भएका कुनै एक प्रयास कमा यसरी भनेर नेपाल सरकारले 2004 देखि 2009 सम्म सबैको लागि शिक्षा अभियान सञ्चालन गरेको थियो। 11औं नम्बरको प्रश्न छ, मानव संसाधन विकासका कुनै दुई तरिका लेख्नुहोस् भनिएको छ। मानव संसाधन विकासका कुनै दुई तरिकाहरू प्राविधिक शिक्षाको पहुँचमा वृद्धि गर्नु र ज्ञान, सिप र क्षमता वृद्धि गराउने कार्यक्रम सञ्चालन गर्ने हुन सक्छन् भनेर उल्लेख गर्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले बोर्ड परीक्षामा एक अति संक्षिप्त उत्तरात्मक प्रश्नको फर्म्याट हेरेर उत्तर पुस्तिकामा आफ्नो उत्तर लेख्न सक्नुहुनेछ। यसले तपाईँलाई धेरै हेल्पफुल गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। अब तपाईँहरूको बोर्ड एक्जाम एकदम अब त पर्सिबाट आइसकेको हुनाले 21 गतेबाट बोर्ड एक्जाम आउनु लागेको हुनाले एकदम तयारी भव्यताका साथ गर्नुहोला भन्दै शुभकामना दिँदै परीक्षाका लागि बेस्ट अफ लक भन्दै आजको भिडियो प्रस्तुतिलाई अन्त्य गर्ने जमर्को गर्दछु। हस्त नमस्कार।